छु र यो आज सफलता हासिल हुँदाखेरि म एकदमै खुसी छु। मेरो त्यो अब खुसीले सीमा नै रहेको छैन।
गदगद गर्नुहुन्छ। छैन। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो सर्दु र पकुवाको दोभानमा आइपुगेका छौँ। अगाडिपट्टि धरानको नगरको डोजर पनि यति बेला हामी देख्दैछौँ भने कोका श्रम आयोजनाको पानी पनि यहीँ नै झरेको छ भने कार्यक्रमको लागि आज यहाँ चाहिँ नै तपाईँहरूले देख्न सक्नुहुन्छ भने आज चाहिँ व्यापक रूपमा चाहिँ यहाँ उत्सव मनाउनको लागि चाहिँ आम धराने जनताहरूको उपस्थिति पनि यति बेला मैले यहाँ देखिरहेको छु। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला कोकाको पानी यहाँ झरेको छ। यति बेला यो उत्सव मनाउनको निमित्त यति बेला नुहाइराख्नु भएको छ, यहाँ हामी देख्न सक्छौँ। र डोजरले यहाँ खनिरहेको छ पोखरी निर्माण गर्नको लागि। यहाँ स्विमिङ तयार हुँदैछ, स्विमिङ तयार हुँदैछ दर्शक महानुभाव। र हामी तल देख्दैछौँ श्रमदाताहरू, धराने जनताहरू यति बेला यो उत्सव मनाउने स्थानमा आइराख्नु भएको छ। खुन पसिनाले आर्जेको योजना सफल बनाइराखिएको यो योजना हो। त्यसो भएको हुनाले गर्दाखेरि सम्पूर्ण श्रमदाता दाताहरू यति बेला यहाँ आइराख्नु भएको छ, आउँदै हुनुहुन्छ उत्सव मनाउनको निमित्त। जसले यो योजना सफल पार्नको लागि चाहिँ आर्थिक, भौतिक, नैतिक समर्थन गर्नुभएको छ, उहाँहरू त पक्कै पनि आउनु नै हुन्छ। आउन नभ्याउनेलाई पनि हामीले यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला यहाँ पोखरी बनाउनको लागि चाहिँ डोजर यो परिचालित भइराखेको छ भने तल ठुलो सङ्ख्यामा यति बेला यो उत्सवलाई चाहिँ सफल पार्नको लागि धराने आम जनताहरू आउँदै गरेको हामी देखिरहेका छौँ। केही छिन पछाडि मेयर साहबको उपस्थिति पनि हुनेछ। यहाँ पानीको यो पवित्र जलमा नुहाउने काम यति बेला गरिराख्नु भएको छ। कतिको खुसी हुनुहुन्छ हजुर?
एकदमै यो जस्तो खुसी त के हुन्छ र होइन भन्नुहोस्।
हो भने
अब टेन्ट टाङ्ने काम पनि भइसक्यो होइन।
हजुर, हो। यहाँ के के तयारी हुँदैछ सर अहिलेलाई ठ्याक्कै?
अब अहिले चाहिँ हाम्रो कस्तो भने टेन्ट त्यो ग्राउन्डसम्म काम भयो। अनि त्यसपछि टेन्ट टाँगिसक्यो, अब हाम्रो बुढासुबाको भाइहरूले टाँगिसक्नु भयो बुढासुबा टेन्ट हाउसको।
हजुर,
यो चाहिँ पोखरी हाम्रो खन्ने कार्यक्रम भइरहेछ पोखरी।
ए यो पोखरीको लागि यो खन्ने काम भइरहेछ।
हजुर हजुर सर एकदम। अब यो खनिसकेपछि यहाँ हामी प्लास्टिक माथिबाट टाङ्छौँ, प्लास्टिक ओछ्याएर त्यो माथि पानी जान्छ
हजुर, ए यहाँ चाहिँ प्लास्टिक ओछ्याइन्छ, त्यसको मतलब चाहिँ पानी नसोसियोस् भन्ने भयो।
एकदमै। त्यसको मतलब चाहिँ अब पानी नसोसियोस् भनेर होइन, पानी पनि अब छिटो साङ्गिन्छ नि त होइन।
हो, thank you so much, धेरै धेरै धन्यवाद। हस्, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी जहाँ पानी झरिरहेको स्थानमा हामी आइपुगेका छौँ। यहाँ पूजा आजा गरिराख्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यहाँ पूजा गर्ने काम धमाधम भइराखेको छ यहाँ। सरी, ल है, ल पूजा गर्ने काम यति बेला भइराखेको छ यहाँ। ल, हाम्रो नन्दकुमारी आमा पनि आइसक्नु भएको छ।
चढाइसक्नुभयो होइन? कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
गरेको दुःखको
गरेको दुःखको फल यस्तो पाउँदाखेरि हामी एकदम खुसी, एकदम भित्रदेखि नै खुसी, संसारै खुसी होइन।
खुसी हुनुहुन्छ,
त्यस कारणले हामी नाग नागिनी सिने भूमेले।
संसारै खुसी। ए हे हे ल पक्कै पनि। ल यति बेला ढोकपेट गरिराख्नु भएको छ, नागे भूमि चढाउने काम भइराखेको छ।
सबैभन्दा ठुलो कुरा यो विश्वमा कसैले अरूलाई
ल सम्पूर्ण दर्शकवृन्द यति बेला दाजु आजसम्म यो योजनालाई सफल पार्नको लागि यति धेरै लाग्यो होइन, पक्को खोलामा झर्दैछ, आज उत्सव पनि बन्दैछ होइन।
हजुर हजुर,
आज पूर्व तयारीमा चाहिँ के के हुँदैछ यहाँ?
आज तयारी सबै कुरो हुँदैछ। हामीले एडम एडमिनिस्ट्रेसनदेखि लिएर अब जुन यहाँ सेलिब्रेसन मनाउने कार्यहरू अब औपचारिक रूपमा हुन्छ।
हजुर,
यहाँ सम्पूर्णलाई म के भन्न चाहन्छु, धरानवासी सम्पूर्ण आइदिनु होला। हामीले सुरु गरेका छैनौँ, सुरु गर्छौँ। मेयर साहबको उपस्थिति पछाडि सुरु हुन्छ। यहाँहरू सम्पूर्णको उपस्थिति होस्। यहाँहरू सम्पूर्ण आम धराने आएर यो सेलिब्रेसनमा सहभागी भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेयर साहबको उपस्थिति कति बेला हुन्छ?
अब करिब करिब 10 बजी भनेको छ, त्यो पनि अब त्यो उहाँको मिटिङ के के भएको कारणले गर्दा त्यो भन्नमा अलिक बढ्न पनि सक्छ, तर हामीले भनेको चाहिँ 10 बजी हो।
हजुर
सायद 10 बजीसम्म आइ पनि पुग्नुहुन्छ कि भन्ने मलाई लाग्छ।
हजुर
र अहिले 9:22 भइसकेको अवस्था छ र सायद आउनुहुन्छ होला हामीलाई जहाँसम्म।
हजुर। ए डोजर पनि चलिराखेको छ यो चाहिँ।
हजुर, एउटा सानो यहाँ आएको के अरे केटाकेटी हामी पनि डुबेर एकछिन पानी कोकाको पानीमा नुहाउने भन्ने एउटा चाहिँ हामीले जो हाम्रो मनसाय लिएर चाहिँ आज सेलिब्रेसन मनाइँदैछ, त्यसकै लागि पनि हामीले यो बनाइसकेको।
हजुर, जनताहरूको उपस्थिति अहिले कस्तो हुँदैछ?
अहिले जनताहरू अहिले आइरहनु भएको छ। तपाईँको क्यामेराले मैले अभिव्यक्ति दिइरहनु भन्दा तपाईँको क्यामेरा योतर्फ लानु होला, यहाँपट्टि अनि यसै एक चक्कर घुमाइदिनु होला। यहाँ तपाईँहरूले देखिरहनुहुन्छ। मैले यसमा धेरै अभिव्यक्ति दिन जरुरी लाग्दैन, किनकि अब यो कोका भाग 2 को पानी सफल भइसकेको अवस्थामा सम्पूर्ण धरानवासी खुसीमा छन्। खुसीको लागि चाहिँ उहाँहरूको गरिमा उपस्थिति होस् भन्न पनि म चाहन्छु।
के छ खानाको लागि चाहिँ केही छ के व्यवस्थापन?
हजुर, खानाको लागि व्यवस्थापन पुरा पूर्ण रूपमा हामीले गरेका छौँ। र अब यो तपाईँहरू आज आएर उपस्थित भएर जस्तो छ हाम्रोमा जस्तो पाकेको छ त्यो खाएर गइदिनु हुनु पनि हार्दिक अनुरोध गर्दछु।
आजको खाना चाहिँ कसले सौजन्य गरेको छ?
आज खाना तिन ग्रुपले गरेका छौँ।
हजुर
त्यस ग्रुपहरूको नाम मैले चाहिँ उहाँ लेखेर दाताहरूको नाम सम्पूर्ण मैले बुझाइसकेको अवस्था छ।
हजुर,
त्यस कारणले गर्दाखेरि त्यही अनुसार भरे वाचन हुने नै छ। हजुरहरू सम्पूर्णले चाहिँ जसरी सहयोग गर्नुभएको थियो कोका चाहिँ यो अन्त्यमा हामीले जो बृहत् सेलिब्रेसनमा 3 जनाको चाहिँ एउटा हामीले उ लिएर मनाउँदैछौँ। यहाँहरू सम्पूर्ण धरानीको उपस्थितिको आग्रह पनि म गर्न चाहन्छु।
thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला यहाँ टेन्ट टाङ्ने पनि काम यति बेला भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ केही शीतलको लागि भने यति बेला थुप्रै धराने आम जनताहरूको नै यहाँ उपस्थिति यति बेला मैले देखिरहेको छु भनेदेखि कोही चाहिँ यति बेला पानीमा खेल्ने काम, विशेष गरेर बच्चाहरू यहाँ पानीमा खेल्ने काम गरिराख्नु भएको पनि यति बेला हामी देख्न सक्छौँ भनेदेखि तिलिचोन
अनि तँ पनि पाइस् तैँले।
सर,
नमस्कार।
हामीले अथक मेहनत गरेका थियौँ होइन, ज्यानलाई बाजी थापेर चाहिँ नै होइन मरिन्छ कि बाँचिन्छ भन्ने हिसाबले नै आज सफल रूपमा आएर हामीले पानी झार्न सफल भएको छ।
हजुर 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 हजुर।
एकै दुई शब्द भनिदिनुहोस् न।
यो चाहिँ आज चाहिँ अब यो हरेक यो हाम्रो श्रमदाताहरूको होइन मेहनतले गरेर अब यत्रो दिन गरेर आएको पानी होइन, यो पवित्र पानी चाहिँ अब हाम्रो धरानवासीको लागि आइरहेछ होइन।
हजुर
अब यसको आज चाहिँ हामी यहाँ सेलिब्रेसन गर्ने तयारीमा छौँ होइन। यसलाई चाहिँ अब सबैले एकदम सकारात्मक रूपमा लिइरहेछौँ अहिले हामीले होइन।
हजुर
अब अझै यो पानीको लागि अब आउने फेरि असार साउनमा फेरि यसलाई चाहिँ अब यो हरलाइन बनाउनुको साथै पछि हामीले गाड्ने योजना पनि बनाइराख्नु भएको रहेछ होइन। बर्खामा माटो कमुलो भएको बेला त्यसमा फेरि श्रमदाताहरू आइदिनु होला होइन। यस्तो जस्तो अब पानी काकाकुल हुने अवस्थामा अब यो पानीको लागि चाहिँ त्यति बेला श्रमदाताहरू आउनुपर्छ भन्छु म चाहिँ है।
हजुर हजुर
अनि अर्को कुरा तपाईँको अब अहिले यो जुन अहिले कार्तिकदेखि नै पानीको हाहाकार हुने, पहिलेको पानीको कोकाको पानीले गरेर पनि अहिलेसम्म पानी काका कुल चाहिँ भएको छैन, केही मात्रामा कम चाहिँ भएको छ अहिले होइन।
ओहो,
यो पानीले चाहिँ त्यसलाई पूर्ण एउटा आपूर्ति यसले पुरा गर्नेछ भन्ने हामी विश्वास गरेको छौँ।
thank you so much, धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला यो बगरमा छौँ। सबैजना यति बेला बिहान आइसक्नु भएको छ। आजको खाना जे जस्तो भए पनि यहीँ नै व्यवस्थापन गरिएको छ भन्ने खालको कुरा पनि यति बेला जानकारी भएको छ भनेदेखि
Thank you very much भन्दा अनि नमस्ते। विशेष गरी आज हामी यहाँ धरानमा चाहिँ ठुलो सेलिब्रेसन मनाइँदैछौँ। अब यो कोकाको खानेपानी दोस्रो धरानमा आइसकेको छ। अनि यहाँ हामी सम्पूर्ण जुन श्रमदाताहरू, सबै स्थानीयवासीहरू, जनताहरू भेला भएर आज चाहिँ यहाँ रमाइलो सेलिब्रेसन मनाइँदैछौँ। अब केही समयको बादमा अहिले चाहिँ हामी यहाँ अगाडि आएर चाहिँ यो विशेष गरी यहाँ व्यवस्थापन मिलाउँदैछौँ। कसैले तम्बु, कोही खानेकुराहरू सम्बन्धी अब खटिँदै हुनुहुन्छ।
हजुर
अनि यहाँनिर यो पानी अहिले झरिसकेको छ। यहाँ मुनि चाहिँ यो पानी जमेर यहाँ पोखरी, अब नानीहरूले चाहिँ खेल्नुको लागि, रमाइलो गर्नुको लागि यो डोजरले खन्दैछ।
हजुर
केही समयपछि यो पुरा हुन्छ। र यो एउटा धरानमा चाहिँ ऐतिहासिक एउटा नाम रहने एक काम भइरहेछ, विकासको कामहरू।
हजुर
जस्तै गत साल कोका पहिलो आएको थियो भनेदेखि यो दोस्रो पाइप आउँदाखेरि त अब यो पानी आउँदा त हामी धरानवासी एकदमै खुसी छौँ। किनभने पहिलाकोले केही मात्रामा अब त्यो समाधान भएको थियो खानेपानी भने अब यसले धेरै नै हुन्छ।
ओहो
तर अब दीर्घकालीन त यसले हुने कुरा आउँदैन। दीर्घकालीनको लागि अब अरू नै सोच छ। अब जस्तै यो तल कोसीको त्यो भइरहेको छ, त्यो कोसीको प्रोजेक्टको लागि चाहिँ डिपिआर पनि भएको छ भन्ने हामीले सुन्न आएको छौँ। त्यो भयो भने एकदमै राम्रो हुन्छ। तर अब त्यसलाई समय लाग्छ, किनभने त्यो सरकारको बजेटबाट हो। अनि त्यो अलिकति सिस्टम अनुसार गर्दाखेरि त्यो ढिलो हुन्छ कोसीको पानी ल्याउनु। तर त्योभन्दा अगाडि चाहिँ यो लिएको यसले धेरै नै समाधान हुनेछ। किनभने अहिले अब चैत पनि करिब करिब आधी भइसक्यो। चैत महिना पनि दिन बेरै आउँछ पानी, त्यसले पुगेको छ।
ओहो
किनभने पोहोरको सालको जुन कोका वनको आएकोले धेरै आपूर्ति भएको छ। अब यसले त झनै राम्रो गर्नेछ।
ओहो
त्यसले गर्दाखेरि हामी एकदमै धरानवासी खुसी छौँ। र विदेशमा बस्ने जति पनि धरानवासी अब दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरू पनि अब हेर्दै हुनुहुन्छ होला। यो तपाईँहरूको सहयोगले, आर्थिक सहयोगले अब यहाँ नेपालमा हुनेले चाहिँ श्रमदान गरिरहेछन् र गरिरहेछौँ भनौँ न। अब म पनि 4 महिना भयो बेलायतबाट आएर यहाँ खटिरहेको छु र यो आज सफलता हासिल हुँदाखेरि म एकदमै खुसी छु। मेरो त्यो अब खुसीले सीमा नै रहेको छैन।
गदगद गर्नुहुन्छ। छैन छैन
तर अब यो त अहिले एकैछिन सुरु मात्रै भएको छ, भरे अब मेयर साहब आएपछि कार्यक्रम विशाल हुनेछ। त्यतिखेर झन् हौसलाले यो सायद यो खोला नै कस्तो जगमग होला भन्ने मलाई लागेको छ।
हुन्छ।
सर्वप्रथम तपाईँहरू मिडियाकर्मीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद अनि म सलोट पनि दिन चाहन्छु, किनभने तपाईँहरूको ठुलो मुख्य भूमिका देनले गर्दाखेरि अहिले यो सफल भएको छ कोका दोस्रो खानेपानी योजना पनि। त्यसले गर्दाखेरि तपाईँहरू भनेको देशको सबैभन्दा चौथो अङ्ग र तपाईँहरूले आफ्नो भूमिका राम्रोसँग निभाइराख्नु भएको छ, निष्पक्ष तरिकाले अनि पारदर्शी तरिकाले आफ्नो जिम्मेवारीले पुरा गर्नुभएको छ। त्यही भएर नै हो यो सफल भएको छ। र जस्तै योभन्दा अगाडि 62-63को जनआन्दोलनमा पनि तपाईँहरूको ठुलो मुख्य भूमिका थियो। त्यो तपाईँहरूको सञ्चारकर्मीको मुख्य भूमिकाले गर्दा 62-63को जनआन्दोलन सफल भएको थियो। त्यस्तै यो कोकाको 1 र दोस्रो पनि तपाईँहरूको मुख्य देनले गर्दाखेरि यो सफल भएको छ। त्यसले गर्दा तपाईँहरूलाई फेरि पनि धन्यवाद सहित म सोलोट दिन चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। देवराज राई हो यति बेला मामा हुनुहुन्थ्यो। दर्शक महानुभाव, यति बेला हामी छौँ यो कोकाको पानी झरिरहेको यो स्थानमा छौँ दर्शक महानुभाव।
नुहाउने कार्य भइरहेको हामीले देख्दछौँ दर्शकवृन्द।
र यसरी पोखरी बनाउने काम यति बेला भइरहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, आजको यो पानीमा खेल्नको लागि, उत्सव मनाउनको लागि विभिन्न ठाउँहरूबाट यति बेला श्रमदाताहरू, जनताहरू, आम धरानीवासीहरू, धरान बाहिरका महानुभावहरू आउने क्रममा हुनुहुन्छ। ल ओ दाजु, ल
मात्र ल्याउन अब सक्नु आँटेको हाम्रो यो यत्रो दुःख गरियो, सफलता काम भयो, एकदम हामी त खुसी छौँ।
हजुर,
एकदम एकदम जनतालाई यो यस्तो सङ्कटमा यो पानी आउनु भनेको चाहिँ राज्यलाई पनि यो पानीले चाहिँ फ्रिडम दियो जस्तो मलाई लाग्छ।
हजुर
हेर्नु त्यसरी अब च्यालेन्ज हो त।
भन्यो यसलाई च्यालेन्ज दियो।
चैत वैशाखमा आज चैत आज 23 गते यो पानीको हेर्नुहोस् त, आमामामा, यो संसारले के भन्छ यसलाई हेर्नु त।
हो
यो त यो मान्छेले काम गर्ने मान्छेहरू त जेमा दर्शन भन्ने खालको चाहिँ एउटा चाहिँ सबैले चाहिँ अब भन्यो होला जस्तो लाग्छ।
हजुर,
यो हामीले काम गरेको सफलता भयो, म एकदम खुसी छु।
नुहाउनु हुने अब?
अब नुहाउन सुरु गर्दैछु।
ल ल ल, सम्पूर्ण दर्शकहरू यति बेला सरकारलाई नै यो योजनाले चाहिँ नि चुनौती दिएको छ अथवा फ्रिडम दिएको छ भन्ने खालको कुरा यति बेला गरिराख्नु भएको छ भने दर्शक महानुभाव, यति बेला हामी यो झरेको जहाँ पानी छ त्यो पानीमा आउँदै गर्दाखेरि सबैजनाको मुहारमा खुसी व्यक्त भएको हामी यति बेला महसुस गरिरहेका छौँ, देखिरहेका छौँ।
कुरो मेन कुरो थियो नि त। तर अहिले चाहिँ के भयो भने अब सर्वे गर्नु चाहिँ परेन नि त, त्यही बाटो पछ्याउनु पऱ्यो हामीले। गर्दाखेरि पहिलाको भन्दा केही लेस के अरे सजिलो चाहिँ भयो जस्तो लाग्छ। तर मेहनत त अब त्यतिकै हो, पाइप त्यति नै चाहियो होइन। त्यसले गर्दाखेरि जे होस् हाम्रो मेहनतको फल चाहिँ हामी दुइटै स्टेजमा देख्न पाइयो। अझै यो चाहिँ खुसी लाग्छ मलाई।
अब भने हामी धराने जनताले केही खानेपानीको समस्यामा चाहिँ सहजता हुनेछ भन्ने खालको महसुस गरिरहेको छ होइन।
मलाई लाग्छ अब फुल रूपमा त अब यो रिकभर हुने भन्ने कुरो त भएन, सबैलाई हामीलाई थाहा छ। तर यसले पक्का पनि धेरै ठुलो राहत दिन्छ हजुर।
सम्पूर्ण दर्शक यति बेला प्लास्टिक पनि आइसकेको छ यहाँ। यो चाहिँ विशेष गरेर यहाँनिर बिछ्याउनको लागि होइन, यो बिछ्याउनको लागि, यहाँ बिछ्याउनको लागि।
अब सिम्पोजिङ चाहिँ बन्दैछ तर यहाँ चाहिँ होइन।
हो हो पक्कै पनि दर्शक यो प्लास्टिकलाई चाहिँ नै यहाँ बिछ्याउनको लागि यति बेला यो आइपुगेको छ यहाँनिर, नानीहरूको लागि अथवा हामी ठुलै मान्छेको लागि पनि यो हुनेवाला छ भन्दै अर्को भिडियोमा फेरि म पुनः आउने नै छु। अहिले भने
हजारौँ दाता र चाहिँ लाखौँ श्रमदाताहरूको होइन हजुर, यो हजारौँ विश्वभरमा छरिरहेका हजारौँ दाता र श्रमदाताहरूको पसिना चाहिँ कोकाबाट सर्जु खोलामा आइपुग्यो होइन हजुर।
हजुर हो हो, लाखौँ दाता श्रमदाता पसिना आइपुग्यो।
ल जय श्रम।
हो, जय श्रम, जय श्रम, जय श्रम भन्दै अहिलेलाई भने चाहिँ अर्को भिडियोमा म फेरि आउने बाचाको साथ तपाईँहरूलाई विशेष भिडियो अब केही छिन पछाडि आउनेछु। मेयर साहबको चाहिँ उपस्थितिमा त्यो भिडियो ल्याउनेछौँ दर्शक महानुभाव। अहिले भने म दिपेश स्याम्पू बिदा भएँ। सबैको जय होस्।